नमस्ते, हिन्दू राष्ट्र अनलाइनमा तपाईँ सम्पूर्ण श्रोताहरूमा स्वागत गर्न चाहन्छौँ र आज हामी आएका छौँ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय संस्थापक आदरणीय डाक्टर विष्णु बराल सामु। र हिजो मात्रै बङ्गलादेशमा एक हिन्दू युवामाथि आततायी रूपमा आक्रमण गरेर उनको ज्यानै लिएको छ। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ एक हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको अन्तर्राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ र बुद्ध भूमि, शान्ति भूमिको एउटा सचेत नागरिक पनि हुनुहुन्छ। यो हिसाबले हेर्दा तपाईँले यो घटनालाई कसरी लिनुभएको छ डाक्टर साहब?
नमस्ते। ओम याङ हिरिङ सिरिङ शनिचराय नमः। नमस्कार। म के भन्न चाहन्छु भने यो बङ्गलादेशमा बारम्बार मुस्लिमहरूले हिन्दूलाई यस्तो गरिरहेका छन्। यो आज अब नयाँ मात्रै होइन, यसको पहिला नै आग लगाएर यस्तो त्यसमा म बोलिराखेको छु, त्यो मेरो अहिले युट्युबमा चलिराखेको छ। त्यसै गरी त्यो त यहाँ गरे, सर्लाहीमा 17% पनि बङ्गलादेशी छन्, मैले बोलेको छु त्यति बेला, डाटा निकालेर राखेको छु। सर्लाही नेपालमा घुसपेटिया बङ्गलादेशी हुन्, 17% भइसके मुस्लिम सर्लाही जिल्लामा। कहाँबाट आए? ती बङ्गलादेशी हुन्। त्यहाँबाट मैले शेख हसिनालाई त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीलाई मैले वार्न गरेको थिएँ, अरू उहाँ अकबर सहित जो चिफ अफ the army छ उहाँलाई पनि वार्न गरेको थिएँ मैले कि तपाईँहरूले जबरजस्ती नेपालमा पठाएर
घुसपैठिया आउन त आए, नेपालमा आए, भित्रिए, तर यो भित्र्याउनमा कसले चाहिँ एक्सेस दियो, कसले चाहिँ यसलाई चाहिँ प्रोत्साहन गरेर कसरी भित्रिए, यसमा यसको दोषी को हो, नेपालका दोषी को हुने घोषणा दिनु।
त्यो त नेपालका दोषी रवि लामिछाने, केपी ओली, शेरबहादुर देउबा अनि यो माधव नेपाल, यी जो नेता भनेर आफै आफैलाई नेता भनेर बसेका छन्, यिनले मौका दिएर घुसाएर घुसपेटीलाई अवसर दिएर पार्टीमा जोइन गराएर यो काम गरेका छन्। अहिले रविले खुल्ल्याम खान चल्दैछ उहाँ, अहिले खानले खुल्ल्याम चितवन जिल्लामा सङ्गठन गठन गर्दैछ, त्यही रविको त्यहाँ। अनि त्यसपछि भएर 17% एउटा सर्लाही जिल्लामा तपाईँले डाटा हेर्नु, 17% मुस्लिम भए सबै बङ्गलादेशी घुसपैठिया हुन्। तिनीहरूले आज होइन भनेर हुन्छ। त्यही भएर आज बङ्गलादेशमा त हिन्दूलाई मारे मारे, हिन्दूलाई लखेटै लखेटेका छन्, हिन्दूको जलाएका छन्, हिन्दूको घर जलाएका छन्, हिन्दूलाई अति अत्याचार गरेका छन् हिन्दूप्रति। तर पनि बङ्गलादेश सरकार मौन छ। त्यहाँ एउटा कुरा बुझ्न पर्ने समय छ। अर्को नेपालमा त्योमा अनि नेपालमा जो हिन्दू राष्ट्र पवित्र देश अरू हिन्दू मातृभूमि, हिन्दूको भूमि पवित्र भूमि, त्यो जग्गामा पनि अहिले बङ्गलादेशी आएर च्यालेन्ज गर्दैछन्, म एउटै मुस्लिम काफी छु नेपालीको लागि भनेका छन्। भन्ने कति ठुलो दुर्भाग्य हो, कतिले दबाएका छन्। और त्यसमा सङ्गठन बनाउन समर्थन गर्ने रवि, केपी ओली, प्रचण्डे, माधव नेपाल, शेरबहादुर देउबा, यी सबै
आज त उहाँहरूकै रजगज छ नेपालमा राजनीतिमा। आज प्रचण्डले अब चुनाव भयो भने हामीले जित्ने भयौँ भनेर त्यो चुनाव साने षड्यन्त्र हुँदैछ भन्दै हुनुहुन्छ प्रचण्डजी काठमाडौँबाट। चितवनबाट चाहिँ तपाईँको रवि लामिछानेको अब त्यो उभार देखि नै रहनु भएको होला हजुरले। र लगत सँगसँगै कुलमानले उज्यालो नेपाललाई उज्यालो बनाउने र कुलमान आइरहनु भएको छ हो। तर उहाँहरूले चाहिँ यस्ता घटनाहरूप्रति हो, नेपालमा भएका यस्ता घटनाहरू जति छन् यीप्रति कुनै चासो छैन। नेपालको धर्म, संस्कृति, यहाँको चाहिँ सभ्यता गुमेकोमा र भोलि हुन सक्ने सम्भावित दुर्घटनाहरू, धार्मिक द्वन्द्वहरूको बारेमा उहाँहरूलाई कुनै चासो छैन। उहाँले नेपाल बनाउँछु भन्नुहुन्छ। हिजो प्रचण्डले पनि नेपाल बनाउँछु भन्दा 17,000 त रेकर्डमै मार्नुभयो मान्छे, त्यसभन्दा बढी कति मरे त्यसको त तथ्याङ्क पनि छैन। बनाउँछु भने उता पनि मान्छे मारेर यता पनि घुसपैठियाहरू भित्र्याउने र नेपाललाई सधैँ अशान्त भूमि बनाउने, के यिनीहरूले चाहिँ यो अशान्त बनाउनकै लागि चाहिँ हामी जनतालाई झुक्क्याउने राजनीति गर्ने, कसैको हन्नी खाने गर्छन्? यी कति कहाँसम्मको अपराधी हुन् डाक्टर साहब? हामी त नेपालमा बस्नै नसक्ने अवस्था भयो।
यी
त्यस कारण चाहिँ नेपालका जनताहरू आत्तिसक्यो, यो त अति नै भइसक्यो।
यस्तो हो जस्तो अहिले बङ्गलादेशको हाल भएको छ। जब तपाईँले एउटा इतिहास हेर्नुहोस्, जब पाकिस्तान बाइफर्केसन भएको थियो त्यति बेला 27% हिन्दूसित 37% हिन्दूसँग बाइफर्केसन भएको थियो। आज पाकिस्तानमा 2% रह्यो। इतिहास गवाह छ। अर्को इतिहास गवाह, आज बङ्गलादेश इन्डियाबाट बाइफर्केसन भएको थियो इन्दिरा गान्धीको समयमा, त्यो भाषालाई लिएर त्यति बेला 27%सँग बङ्गलादेशलाई बाइफर्केसन गरेको थियो, बङ्गलादेशमा 5% भयो। कहाँ गयो बाँकी? म सोध्न चाहन्छु उहाँका शासकहरूलाई, म सोध्न चाहन्छु पाकिस्तानका शासकहरूलाई, आज हेर्नुहोस् त्यति मात्रै भएन। इन्डिया जब हिन्दुस्तान भएको थियो त्यति बेला 94.67% हिन्दुत्व थिए, आज 79.82% छ। त्यो पनि अहिले मोदी सरकार भएर त्यति बेला 64मा थियो, त्यहाँ बढेर अहिले 79.82% भयो। ती बाँकी कहाँ गए? यहाँका शासकलाई सोध्न चाहन्छु म, कङ्ग्रेसले कहाँ लिएर गयो त्यो सोध्न चाहन्छु। किन कङ्ग्रेसको राज थियो, मोदीको राजमा त बढे, कङ्ग्रेसको राजमा त घटे, त्यो एउटा प्रश्न। अर्को हेर्नुहोस्, तपाईँले आज विश्वमा हेर्नुहोस्, जापानमा मात्र 30,000 हिन्दू छन्। ती को हुन्? ती नेपाली हुन काम गर्न गएका। अमेरिकामा 3.3% हिन्दू छन्, त्यहाँ छुट्टी पाइन्न, हिन्दूले छुट्टी पाइन्न, काम गर्नुपर्छ। त्यो अवस्था छ, भिन्नता छ। तिनीहरूको आफ्नो परबमा छुट्टी पाउने इसाईले, हामीले नपाउने। हेर्नुहोस् त भिन्नता भनेपछि हाम्रो के इज्जत दिएर दिएर अमेरिकामा बसेका छन् हाम्रो हिन्दू त, त्यहाँ प्रश्न त्यहाँ छ। त्यही भएर सबै हिन्दू मिलेर। अरू अफ्रिकामा हजुरको मात्र 1000 छ, अस्ट्रेलियामा तपाईँको 4%को हाराहारीमा छन्, तर त्यहाँ पनि छुट्टी पाइन्न। हिन्दूले छुट्टी पाइन्न, इसाईले मात्रै छुट्टी पाउने हो। युरोपियन कन्ट्रीमा बुद्धिस्टले छुट्टी पाउँदैन, त्यता त हिन्दू छँदै छैन। 1%, 2%, 10,000, 20,000, 5,000, 1100, 1200, 27। अरू जहाँ तपाईँको यो मोरिसिसमा 51.5% हिन्दू छ, जगन्नाथले चलाएको छ, त्यहाँ हिन्दू सरकार छ, त्यहाँ हिन्दू सरकार छ अहिले भने त्यो सेकेन्डरीमा मानौँ हामीले हिन्दूलाई। तर प्राइमेरीमा के हो भन्दाखेरि प्राथमिकता हिन्दू राष्ट्र भनेको नेपाल हो, जहाँबाट ऋषिमुनिले तपोभूमि गरे, जहाँ मुक्तिनाथ छन्, जहाँ पशुपतिनाथ छन्, जहाँ हिन्दुत्वको मठ मन्दिर छ। सबभन्दा धेरै लार्जेस्ट टेम्पल कहाँ थियो वर्ल्डमा? नेपालमा। आज ती सबै भत्काए, फाके, बर्बाद गरे। अहिले तपाईँले हेर्नुहोस्, अब रविले ओपन खुल्ला सङ्गठन गठन गर्न दिएको छ मुस्लिमलाई, बङ्गलादेशीलाई किन दिएको छ? त्यो एउटा। अर्को तपाईँले हेर्नुहोस्, प्रचण्डले मुस्लिमलाई welcome गरेर नागरिकता दिएको छ, अरू यता मन्दिर भत्काएको छ। त्यसमा यी सब कुरै छोडिदिनुहोस्, रविका पनि कुरा छोडिदिनुहोस्। रविले हेर्नुहोस्, तपाईँको रविको के छ भन्दाखेरि मोहन जङ थापा रविको पार्टीको, त्यसले अमेरिकामा बसेर यहाँ कसलाई सरुवा गर्ने कसलाई बढुवा गर्ने, रवि गृहमन्त्री हुँदा कसलाई सरुवा गर्ने कसलाई बढुवा गर्ने, कति पैसा कोसँग लिने, त्यो काम गरेको दलालीको काम। त्यो अरूले दलाली काम गरे, नेपालमा लिए पैसा, रविले त दलाली काम गरो, अमेरिकामा पैसा लियो। ल हेर्नुहोस् त भिन्नता हेर्नुहोस्। त्यही भएर म भन्छु त्यो अन्तर्राष्ट्रिय ठग हो, त्यसले केही पनि गर्छ, तर पनि जनताले बुझेका छैनन्, त्यसको पछि लागेका छन्। तर पनि जनता आज रवि रवि भन्दै हिँड्छन्। त्यो अब जो प्रचण्डको टाइममा नि माओवादी माओवादी गर्दै घुमे, आज देश माओवादी सक्यो, पार्टी सक्यो, मान्छे सक्यो, सबै सक्यो, अरू देश बर्बाद भयो, तहस नहस बनाए। अब बसेको रविले बनाउँछ, किन? उसले घुसखोरको पैसा, घुसको पैसा अमेरिकामा लिने। सोच्नुहोस्, अमेरिकामा खाएर आएर लुटेर आएको पैसा नेपालबाट कमाएर पठाओ। अब सोच्नुहोस्, त्यो यहाँ भिन्नता हेरौँ न, जान्न आवश्यकता छ नि। त्यसले के गर्यो रविले, के टेक्निकल नो how छ रविसँग, के नलेज छ, के एक्सपिरियन्स छ, के डिप्लोमेटिक डायलगको लागि प्रेजेन्स अफ माइन्ड छ, के पोलिसी छ, के
सबै
तपाईँको मिसन छ, के भिजन छ, त्यो कहाँ छ? केही पनि छैन, खालि बोल्ने मात्रै हो। तर यहाँ लडाइँ कहाँ छ नेपालमा? सुन्नुहोस्, अहिले नेपालमा मुद्दा के को? अब यो अन्तर्राष्ट्रिय ठगायो, हामीले नपाउने भयो, यसले मात्रै पाउने भयो भनेर सबै मिलेर उसलाई दबाएका हुन्। अरू यो साँचो पनि हो,
उनीमाथि प्रतिशोध भएको चाहिँ साँचो त्यसले
त्यसले प्रतिशोध भएको छैन, बिल्कुल भएको छैन। तपाईँको र मेरो लडाइँ हो नि त, तपाईँले खानुभएको छ, मैले खाएको छैन, त्यो मैले पनि खान सुरु गरेँ, अनि मेरो तपाईँले पकाउन थाल्नु भने तपाईँलाई उल्टा दबाउन थालेँ बोलेर, अब भाग हट्ने भयो हो।
आफ्नो आफ्नो भाग घट्ने भयो।
त्यसले गर्दा त्यो हो लडाइँ, अर्को लडाइँ छैन यहाँ। नेपालमा लडाइँ छैन, नेपालमा जनताको मुद्दा छैन, नेपालमा जनताको समस्या छैन, नेपालमा जनताको समाधान छैन, नेपालमा केही पनि छैन, न न्याय छ, न प्रशासन छ, न केही छ, केही छैन। तर नेपालमा लडाइँ छ केवल केवल मात्र मात्र एक पैसा, भ्रष्टाचार। रवि आयो भने त भ्रष्टाचारले कम गर्न पाउने भयो, जो पैसा लुकाएको थियो त्यो नपाउने भयो, जो लुटेका थियो त्यो लुट्न नदिने भयो, त्यसले पनि चाहियो।
न त त्यो पनि 40,000 कमायो भने त मान्छे हो, त्यो पनि कहाँबाट आयो त पैसा? यत्रो स्रोत कहाँबाट ल्यायो त्यसले? त्यो फटाफट फटाफट एक एक मिनटमा बुझाएको छ। न व्यापार छ है, व्यापार छैन रविको, केही पनि छैन, न व्यापार छ न केही छ। त्यो पैसा कहाँबाट आएको छ? स्रोत के छ? उनीहरू हर्क सम्पाङले त सोधिसक्यो, किन हर्क सम्पाङलाई यो डर भयो, अब ऊ गयो त मैले पनि खानु क्रिस्चियन बनाउनु नपाउने भएँ, मैले पनि देश इसाई देश बनाउनु नसक्ने भएँ, त्यता एउटा टेन्सन हर्क सम्पाङलाई। त्यही भएर उसले लेख्दैछ कि स्रोत कहाँबाट आयो, त्यो जायज कुरा हो। स्रोत त माग्नै पर्छ, किन उसको केही व्यापार छैन, कहाँबाट पैसा ल्यायो, त्यो पक्का बात हो, त्यो भ्रष्टाचारको पैसा।
त्यो
अनि उता अमेरिकामा खाएर आएको ऋण पनि तिरो, कहाँबाट तिरो? भागेको मान्छे हो नि त खाएर। अनि त्यहाँबाट त्यसपछि मात्रै भएन, त्यो रविले कसैलाई खाँदा म पनि एउटा आएँ, मलाई पनि भागबन्डा चाहिन्छ भनेर भन्दाखेरि त्यसले नपाउने भयो भनेर यो लडाइँ हो, त्यसलाई अब यसलाई भागबन्डा दिने र सबै मिलेर यसलाई भित्र राखिदियो। त्यो प्रतिशोध होइन, त्यो भागबन्डाको लडाइँ हो।
भागबन्डाको लडाइँ जस अहिले त उहाँ बाहिर निस्किनु भयो अदालतको आदेशमा अहिले
त्यो भागबन्डाको लडाइँ हो। अहिले त के सरकार छैन नि त।
धरौटी राखेर बाहिर निस्किनु भएको छ। र यसमा चाहिँ यसमा फेरि जेनजीका अगुवा नेताहरूको पनि ठुलो पहल रह्यो अरे यसमा उहाँलाई निकाल्नुमा, बाहिर निकाल्नुमा भनेर बाहिर चाहिँ यस्तो
अनि त्यो धरोटीका पैसा कहाँबाट आयो? नै जेनजी एउटा नाम हो, जेनजी एउटा नाम
र उहाँले पनि भन्नुभएको छ कि अब जेनजीको नेतृत्व हामीले गर्छौँ, यो परिवर्तन जेनजीको चाहिँ बलिदानलाई चाहिँ हामी खेर जान दिँदैनौँ भनेर आज जेनजीका नेतृत्व चाहिँ घाइतेहरूलाई पनि भेट्दै हिँड्नु भएको छ रवि लामिछाने।
नै, त्यो जेनजी आज
र सबै जनताले उहाँलाई आशाको नजरले पनि हेरिरहेका छन्। तपाईँ भन्नुहुन्छ उहाँबाट चाहिँ यो देशमा केही हुनेवाला छैन, यो बेकारमा जनताहरू चाहिँ भ्रममा परेर पछि लाग्छन् भनेर तपाईँ भन्दै हुनुहुन्छ। र यस्तो उदाहरण पहिला पनि थियो, प्रचण्डको पछि लाग्दा पनि त्यही भयो, अब देउबाको पछि लाग्दा पनि त्यही भयो, केपी ओलीको पछि लाग्दा पनि त्यही भयो। र आज यिनै यिनै ठगहरू भनौँ न, हत्यारा ठगहरू, ती हत्यारा ठगहरू र यिनै अहिले आएका नयाँ आएका भनिएकाहरू बिचमा यो त वारपारको लडाइँ चलिरहेछ।
ठगै हुन् सबै ठग।
देशलाई यस्तो चाहिँ भागबन्डाको विषयमा यिनीहरूको लडाइँ चलिरहेको छ।
त्यो भागबन्डाको विषयमा चलेको छ।
भनेपछि यस्ता मान्छेहरू
एक मिनट तपाईँ सुन्नुहोस्, भागबन्डा विषय हुँदैन, जेनजीको कुरा गर्नु सुदन गुरुले कहाँबाट ल्यायो 500 करोड? अब सुदन गुरुको कुरा आउँछ यहाँ। सुदन गुरुलाई सुशीला कार्कीले कसरी पनि मेरो छोरो हो भनेर, छोरो भए सुशीला कार्कीको सबै देशको छोरा हुनपर्छ, देशका जनता उसको छोरा हुनपर्छ। सुदन गुरुङमा चाहिँ किन छोरो भयो? कि त्यसले पाएकी थिए? पाएकी थिए भने त्यसको बाउ को को बताउनु पर्छ? सुशीला कार्कीलाई म आग्रह गर्न चाहन्छु, सुशीला कार्कीले बताउनुपर्छ सुदन गुरुङ उसको छोरो भने कुन बाउ, उसको बाउ कहाँ छ? साफ शब्दमा यो
भनेर सबै नेपाली आमा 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 भनेर चाहिँ सुशीला आमा सुशीला आमा भने उहाँको त छोरा त 1-2 जना मात्र, अरू छोराछोरी रहन्छन्, उहाँले डिक्लेयर गरिदिनु हामी म तिमीहरूको होइन भन्ने कुरा त उहाँले त्यो भनि नै सक्नुभयो।
नै त्यो त सबैले भने, अरूलाई त उसले भनेनन् नि। नै उसले भने मेरो सुदन गुरुङ मेरो छोरो हो।
सुदन बालेन, बालेन चाहिँ भाइ हो क्या र
बालेनलाई बालेनको कमेन्ट गरेको छैन, नचाहिँदो बोल्न भन्न।
होइन, बालेनलाई भाइ।
बालेनको कुरो केही पनि होइन, बालेन युवा हो, युथ हो, काम गर्छ। बालेनलाई अर्को हिसाबले भने सुदन गुरुलाई त छोरै भनिन् नि। त्यो सुदन गुरुले 500 करोड कहाँबाट ल्यायो? जेनजी युवाहरू लागे देश बनाउनु, के हो देश बनाउने? पैसा कमाउन लागेका जेनजीहरू, नाम जेनजी, काम पैसा।
त्यो 23 गते मरेका ती छात्रा छात्रा जो चाहिँ पवित्र चाहनाले सुशासनको चाहनाले गएका थिए ती त प्योर जेनजी थिए नि, ती त नक्कली थिएनन् नि।
नै ती त झोला बोकेर गएका थिए, स्कुल ड्रेसमा थिए। तर त्यसको फाइदा बालेनले उठायो, त्यसको फाइदा गाई काट्न पाइन्छ भनेर रिट आर्मीले उठायो। गृहमन्त्री भएको छ, पाप लागेको छ देशमा, श्राप परेको छ देशमा, त्यसको फाइदा गृहमन्त्रीले उठायो। त्यसको फाइदा सुशीला कार्कीले उठायो, 2 करोड 63 लाख रुपियाँ दिएर। त्यो सुदन गुरुङ त त्यसको एउटा भागको एउटा ऊ पनि होइन, प्रत्यक्षै होइन त्यो। सुदन गुरुङ त उनीहरू त जम्पिङ मारेर आएको।
उनी त पानी मार्न गएका मान्छे भनिन्थ्यो। फेरि दुर्गा प्रसादले अर्को सङ्गीन आएर त्यो पानीमा के थियो, त्यस्तो चाहिँ यो मान्छेलाई एकदम एग्रेसिभ बनाउने कुरा के मिसाइएको थियो त्यो पानीमा भन्ने पनि कुराहरू त्यस्तो पनि हुन्छ।
उनीहरूले वो त्यो साँचो हो, वो बालेन झाले गरेको।
तपाईँ त टेक्निकल मान्छे, तपाईँ धेरै बुझेको मान्छे हुनुहुन्छ।
त्यो नै एक्साइटमेन्ट गर्दाखेरि तपाईँलाई जोस दिलाउन, तपाईँलाई एक्साइटमेन्ट गर्न, तपाईँलाई धेरै फुर्ती ल्याउन अलिकति एक पेट जति खुवाइदिए त फुर्ती हुन्छ नि मान्छे। हो त्यो चाहिँ इन्जेक्सन हालेर भराएको थियो पानीमा। त्यो हो, त्यो पानी खाने बित्तिकै कपडा खोल्न थाले, टोपी फाल्न थाले, आफ्नो कपडा फ्याँक्न थाले, अनि पुलिसको खोज्न थाले, पुलिसको कपडा लाउन थाले। त्यो भएको हो। त्यो दुर्गा प्रसाईको कहीँ कहीँ अभिव्यक्ति सही छ,
त्यो अभिव्यक्तिलाई तपाईँले सही नै ठान्नुहुन्छ।
अब सही ठान्छु किन त्यो सच्चाइ कुरा हो, त्यो भएको पर्छ।
अब यो देश बनाउँछ कसले त नि, यो देशलाई कसले संरक्षण गर्छ? हाम्रो हिन्दू, जबसम्म 62-63 सालसम्म हाम्रो हिन्दू राष्ट्र थियो नेपाल, यिनीहरूले हाम्रो यो माओवादीहरूको चाहिँ आउनुभन्दा अगाडिसम्म हिन्दू राष्ट्र थियो। तब ती उनीहरूले त फाले, प्रचण्डको नेतृत्वमा हिन्दू चाहिँ धर्मनिरपेक्षता बनाइयो हो।
त्यस पछाडि घुसपैठियाहरू आउन थाले, पहाड हिमालहरू चाहिँ चर्चले भरिन थाले, तराईतिर चाहिँ घुसपैठिया भनौँ न अब रोहिङ्गाहरूको चाहिँ घुसपैठ सुरु हुन थाल्यो। अब यस्तै यस्तै गर्ने मान्छेहरू नै आज शासन सत्तामा छन्। फेरि एकपछि अर्को गरी यसरी नै ठगहरूको चाहिँ आउने जाने क्रम चलिरहेछ। त्यसमा कसले कहिले पाउँछ असल नेतृत्व, कसरी पाउँछ, हामी कहाँबाट सुरु गरौँ?
यस्तो हो, नै कहीँ सुरु गर्न पर्दैन। त्यो बनी बनाऊ नेतृत्व थियो, बनी बनाऊ देश थियो, बनी बनाऊ हिन्दू राष्ट्र थियो, बनी बनाऊ शान्ति थियो, बनी बनाऊ गाई काट्ने फाँसीको सजाय थियो, बनी बनाऊ सबै थियो, अहिले पनि छ।
के हो?
अब अभिभावक राजालाई ही ल्याएर 47को संविधान दिनुपर्छ, बनी बनाउँछ उसले, त्यसैले देश चलाउनुपर्छ, अरूले चलाउन सक्दैन। नेपाल लोकतन्त्रले चल्ने देश होइन। रविले त बाहिर बेच्छ, अमेरिकाबाटै बेचिदिन्छ, ऊ त उहाँ मान्छे एजेन्ट राखिसक्यो, सरुवा र बढुवा भइबाट गर्थ्यो, पैसा उहाँ कमाउने, अनि मलाई त भारतबाट ए अमेरिकाबाट मलाई चन्दा आएको भन्छ भोलि। त्यसले जसो पनि जानेको छ रविले।
अनि प्रचण्ड ओली देउवाबाट त नहुने भन्ने कुरो त 35 वर्ष हेरिसक्यो, योबाट त हुँदै हुँदैन।
नै कसैबाट पनि नै कसैबाट पनि हुन्न,
अब अहिले आएका रवि, बालेन, हर्क यिनीहरू छन्, यिनीहरूबाट पनि तपाईँ हुँदैन भन्दै हुनुहुन्छ।
नै नै हुँदैन। तपाईँलाई म ठोक्का गरेर भन्छु हुँदैन। सुदन गुरुङ जेएनजी भनेर हिँडेर नेता भनेर हिँड्छ। सुदन गुरुङले 500 करोड कहाँबाट ल्यायो? कहाँबाट ल्यायो 500 करोड? के जेएनजी हो त्यो? त्यो दलाल हो सुदन गुरुङ। अनि त्यो सुशीला कार्कीले कसरी भन्यो प्रमाणित गर्नुपर्छ कि छोरो भने बाउको हो, होइन भने सबै छोरा उनको, खालि सुदन गुरुङ मात्रै छोरो होइन। मेरो दावा छ सुशीला कार्कीलाई। सुदन गुरुलाई मात्रै छोरो भन्ने कारण के छ? कि त्यसलाई गोदिएको हुन पर्यो, कि त्यसलाई पाल्न पर्यो। नम्बर 1 जुडिसियल प्रक्रिया ऊ सिआरपिसी र सिपिसी पढेकी हो सुशीला कार्कीले। सिआरपिसीमा जाम, सिपिसीमा जाम, मिसिलियन रिट पिटिसनमा जाम, तिनटै चिज त सुशीला कार्कीले जानेकी छन्, अरू के गर्छन् तिनले? त्यही भएर होइन भने जुडिसियल फर्मेटबाट उसलाई छोरो अप्नाउन पर्यो, अन्डरटेकिङ लिन पर्यो, छोरो बनाएर पाल्न पर्यो। होइन भने तिनले अधिव्यक्तिलाई वापस फिर्ता लिन पर्यो, नत्र कारवाही गर्न पर्यो।
एउटा देशकै अभिभावक भइसकेको मान्छेले दिएको त्यो अभिव्यक्ति त भएन, त कसैलाई पनि पाचे छैन।
त्यसरी छोरो भनेर म तपाईँलाई भन्न सक्दिनँ। वो त्यो अभिव्यक्ति गरेर छोरो भन्नाले 500 करोड कमायो, छोरो भन्नाले 500 करोड कमायो।
र
अब रियल छोराले त कति कमायो त्यो त पत्तै छैन। त्यही भएर जेनजी युवाले देश बदल्न खोजेका होइनन्, पैसा बदल्न खोजेका हुन्, पैसा बनाउन खोजेका हुन्। रविले त्यही गर्न खोजेको हो। सबैले आफ्नो आफ्नो एजेन्डा लिएर आएका हुन्, सबै आफ्नो एजेन्डामा छन्, कोही अर्काको देशका जनताको एजेन्डामा कोही पनि छैन। त्यो बोलेर हुँदैन, गर्न कसैले गर्दैन। यो पनि तपाईँले हेर्नुहोस्, यो कतिपल्ट ट्रायल गर्ने होइन, ट्रायल गर्दा गर्दा देश सकिन्छ। त्यही भएर अब ट्रायल गर्ने समय छैन, अब ट्रायल गर्न नदिने।
अब ट्रायल गरेर नदिने भनेपछि राजाको श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पनि भारत भ्रमणको हल्ला चलिरहेको छ, यो कहाँसम्म सत्य हो? र चाहिँ अब राजसंस्था पुनर्स्थापित नहुने भने त त्यस्तै रहँदैन भन्ने निर्कलमा हामी पुग्छौँ।
नै भारतसँग के मतलब, भारतसँग के मतलब, के कुरा गर्नुहुन्छ तपाईँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यहाँ देशको मान्छेलाई भारतसँग क्या, भारतसँग मतलब के मतलब? भारतसँग भारत ज्वाइँ ज्वाइँ हो, ज्वाइँ जस्तो रहन्छ, संस्कार हो संस्कार जस्तो रहन्छ, प्रकृति हो प्रकृति जस्तो रहन्छ।
अनि छिमेकीसँग सरसल्लाहका कुरा त हुन्छन् होला।
छिमेकीको मतलब होइन ज्वाइँ हो, के को छिमेकी, कहाँको छिमेकी? ज्वाइँ ज्वाइँ हो, दमाद हो हाम्रो, त्यो हिसाबले रहन्छ। छिमेकी रूपमा छिमेकी चाइना मानिन्छ, चाइनाले छिमेकी मान्न सकिन्छ। त्यही भएर तपाईँले यो चाहिँ भारतको कुरा छोड्नुहोस्, नेपाली जनताले गर्ने हो, नेपाली जनताले बसाल्ने हो। साफ साफ शब्दमा सुन्नुहोस् तपाईँ।
अब राजसंस्थाको आवश्यकता त पर्यो र अब राजसंस्था नआउने भने त देश नरहने भयो।
पर्यो नै, रहन्न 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 रहन्न,
तर राजसंस्था आउँछ कसरी र आउँछ कहिले?
जनताले ल्याउने।
जनताले ल्याउने।
जब यी दलालहरूले जबरजस्ती गरेर छिनेका हुन्, राजाले जब ह्यान्डओभर गर्दा पनि दलाललाई जनताको नासो जनतालाई दिन्छु भनेका हुन्, भनेका होइनन् म दलाललाई दिन्छु।
भनेपछि हामी नेपाली जनताहरू यी दलालहरूले फिजाएको भ्रमको जालमा कतिन्जेलसम्म अब कति समय चाहिँ परिरहनु पर्छ होला?
यो अहिले रविकोमा पऱ्यो।
अब कति समय टिक्छन् यी? अब यो भनिदिनुहोस् त, हामी यो जनता त उल्खुल्खु छन्, कहिले मुक्ति पाउँछन् यी सबबाट, यी फटाहा?
अच्छा, नै नै त्यसमा एकदम स्पष्ट सुन्नुहोस्, त्यो नै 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 त्यो ट्रायल गर्दा गर्दै देश सकिन्छ। रानीका हाँडीका हाँडीमा कनिका छरिबल्छ, निल लाग्दैन। यो बुढापाकाको उखान थियो। जब तक नेपाल राम्रो रहन्छ एउटा एउटा निक्लिन्छ।
अनि नेपाल सकिन्छ अनि भाग्छन्, अनि जनता त त्यही खोजेका हुन्। अनि त्यहाँबाट बोली ए बाफ्रे सक्यो।
जनताले त खोजे होइन, जनताले चाहिँ आरोप नलाऊ, जनताले त जनता
त्यो पछि किन लागेका छन्, पछि किन लागेका छन्, मेरो प्रश्न त्यहाँ छ।
ए बाबा जनतालाई त के थाहा हुन्छ जनता?
ए पछि किन लागेका छन् भन्नुहोस् तपाईँले मलाई।
मिडिया ए बाबा मिडियाले त्यसरी इन्फ्लुएन्स गराएको छ।
पछि लाग्ने मतलब के हो? अरे मैले के, अरे मैले बोलेँ भन्दैमा पछि नलागेर मैले के गरेर आएँ, के गरेर आएँ? मेरो ब्याकग्राउन्ड हेरे कसैले, रविको ब्याकग्राउन्ड हेरे कसैले, प्रचण्डको ब्याकग्राउन्ड हेरे कसैले?
जनता त अशिक्षित, यिनले त जनतालाई अशिक्षित बनाए, गरिब बनाए, अलिकति अब गरिब बस्यो, अब भोको पेटले चाहिँ भोकै बस्न भन्दा त बरु के थापेर खान पर्ने बनाइदिए।
अरे 5000 रुपियाँ दिएर बन्दुक चला भन्छन्, तपाईँलाई थाहै छैन, म नाम तोक्दिनँ।
जनता त निरीह छन्,
5000 रुपियाँ दिन्छन्, अन्त महिनाभरि बन्दुक ठोकेर लाउँछन्, मरे मर, हतियार बोक, तर 5000 रुपियाँ त अहिले महिनामा पाउँछ भनेर 5000 तनखा छ। के कुरा गर्नुहुन्छ तपाईँ यहाँ? यो नेपालमा ट्रेड चल्छ, यो ट्रेड खत्तम गर्नुपर्छ हामीले।
जनताले त चाहेका थिएन। 72को संविधान आउनु अगाडि पनि जनताको राय बुझ्न जाँदाखेरि नेपाली जनताले हिन्दू राष्ट्र फाल्ने त भनेका होइन हो, यिनले त फालिदिए।
नै नै जनताले केही भन्दैनन्, माथि गरी रविले गर्छ।
भनेपछि त्यही भएर जनता त चाहन्छ नि नेपाल फेरि पनि।
अनि के त्यो फालो भनेर अनि यो ट्रायलमा नजाम, अब यो अनुसन्धानमा नजाम, अब गर्छ कि भनेर आशामा नजाम, अब आशामा नजाम।
अर्का कुलमान घिसिङ पनि त्यसै चम्केर आउनु भएको छ, उज्यालो नेपाल पार्टी भनेर, अर्का हर्का साम्पाङ श्रम संस्कृति पार्टी भनेर आउनु भएको छ।
अरे वो त नै अर्का सम्मान इसाईको एजेन्ट हो, कुलमान घिसिङ अमेरिकाको एजेन्ट हो, बारबरा फाउन्डेसनको। एमसिसीमा बोल्दै बोलेर तपाईँहरूले त्यहाँबाट बुझ्नुहोस् न, किन यार म त तपाईँहरूलाई के भन्ने, यत्रो समाचार नै
उहाँ त उज्यालो नेपालको नायक भनेर हाई हाई हुनुहुन्छ। आज चितवनमा सँगसँगै कार्यक्रम थियो उहाँ र रविजीको।
अरे तपाईँलाई म भन्दैछु, कुलमान घिसिङले बाहिर 7 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँमा बेच्छ, देशका जनतालाई 20 रुपियाँमा बेच्छ। त्यो बताउनु न कुलमान घिसिङ आफै। अनि अमेरिकाबाट प्रचलित हो, एमसिसीमा एउटा बुझा ल ल कुलमान अहिले विद्युत मन्त्री छ, ल ल ल ल ल एमसिसी खारिज गर्नु पऱ्यो। कुलमानलाई मेरो आग्रह छ, ऊ कुलमानज्यूलाई मेरो आग्रह छ, खारिज गर्नुहोस् एमसिसी। यदि तपाईँ नेपाली जनताको मान्छे हो भने, होइन भने तपाईँ अमेरिकाको मान्छे हो भने, एमसिसीको व्यक्ति हो भने, अरू बारबरा फाउन्डेसनको व्यक्ति हो भने तपाईँले गर्नुहुन्न। यो यहाँबाट यो ट्रायल आज तपाईँलाई एउटा भयो, यो ट्रायलमा प्रश्न सोधेँ उहाँलाई, यदि कुलमान घिसिङ नेपाली जनताको व्यक्ति हुनुहुन्छ भने, प्रतिनिधि हुनुहुन्छ, नेपालमा मन्त्री हुनुहुन्छ भने एमसिसी खारिज गर्नुपर्छ। त्यहाँदेखि बल्ल कुलमान घिसिङलाई मानिन्छ, न त अब मानिन्न। कुलमान घिसिङको दुईवटा ट्रायल छ, एउटा जनतालाई पनि 2 रुपियाँ गर्नु पऱ्यो, एउटा एमसिसी खारिज गर्नु पऱ्यो। त्यो भयो भने फेरि कुलमान घिसिङ नेपाली मान्छेको जनताको मान्छे हो है, न त आजबाट कुलमान घिसिङ नेपाली जनताको मान्छे होइन। यो दुईवटा शर्तमा, यो दुईवटा शर्त छन्, यो शर्तमा कुलमान घिसिङ आउँछ आउँदैन अब उसको निर्णय हो यो, न त त्यो नेपाली मान्छे होइन, त्यो नेपाली जनताको व्यक्तिगत प्रतिनिधि होइन, वो देश बर्बाद गर्न आएको हो। यसरी बुझ्नुहोस् तपाईँले। आज दुईवटा चुनौती छ उसलाई, दुईवटा मुद्दा
पुरानाबाट त भएन, प्रमाणित भइसक्यो, नयाँबाट हुँदैन भन्ने कुरा पनि तपाईँ ठोकुवा नै गरिदिनु भयो।
के हुँदै हुँदैन।
अहिले नयाँ देखिएका भनेका यीबाट पनि हुँदैन।
उनको बारेमा बताइसकेँ नि मैले। रविले अमेरिकामा बढाउ र सडाउको पैसा लिन्छ, के तपाईँले यसमा के भन्न चाहनुहुन्छ भन्नुहोस्? बढाउ र सडाउको पैसा अमेरिकामा लिँदैछ भनेपछि यिनीहरूभन्दा ऊ बाठो हो नि त, कसरी लिने? यिनीहरू त देशमै लिए।
भनेपछि यी राष्ट्रिय भए, उहाँ अन्तर्राष्ट्रिय हुनुभयो।
ऊ अन्तर्राष्ट्रिय ठग हो, दलाल हो, अन्तर्राष्ट्रिय ठग र दलाल उही हो। त्यही भएर उसले अमेरिकामा लिन्छ, मान्छे अमेरिकामा पालेको छ, कहिले कता पाल्छ, अनि त्यहाँबाट पैसा लिन्छ उहाँ। अनि यहाँ सरोवर बढेको होइन, मैले त यथा यति यस्तो गरिदिएको, अनि जनतालाई पागल बनाउँछ।
त्यही त यो कुरा चाहिँ एकदम शङ्कास्पद छ क्या। नेपालको चाहिँ नेपालको संस्कृति, यहाँको सभ्यता, हाम्रो नेपालको माटो, यहाँको रिसोर्स, यहाँको साधन स्रोतलाई सदुपयोग गर्ने हाम्रो जुन संस्कृति थियो, विश्व शान्ति भनौँ न, हामी त विश्वमा पिस प्रिभेल गर्ने देशको जन नागरिक हौँ नि। नेपाल त बुद्ध भूमि हो, ऋषिहरूको तपोभूमि हो। यस्तो देशमा आफ्नो चाहिँ सभ्यताभन्दा ठुलो सम्पत्ति त अरू केही हुँदैन। त्यस्तो सभ्यता जोगाउने विषयमा यिनीहरू कोही पनि बोलेको देखिँदैन। त्यसमा पनि हामीले शङ्का गर्ने प्रशस्त ठाउँ त पाइ नै रहेका छौँ। त अब यीबाट हुँदैन भन्ने भइसके पछाडि अब राजा ल्याउन त राजा आवश्यकता पर्यो, जनताले खोजिरहेछन्, जनता त निरीह छन्, के गरून् अब? यिनीहरूको त मिडिया यिनीहरूको कब्जामा छ, सबै कुरा चाहिँ यिनीहरूले इन्फ्लुएन्स गराएका हुन्छन्, यिनीसँग पैसा छ, लुटेका
इन्डिया होइन, अब साधु सन्तले राजा बसाल्छ। इन्डियाको कुरा साधु सन्तको देश हुँदैन, सुन्नुहोस्, अब साधु सन्तको देश हुँदैन, अब साधु सन्तले राजा बसाल्छ, यो पक्का क्लियर छ।
भनेपछि तपाईँको नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले चाहिँ यसको अगुवाई गर्छ त राई साहब?
बिल्कुल गर्छ। संस्कृतिको मान्छे म, धर्म संस्कारको मान्छे म, व्यक्ति त म देश बचाउन लागेको मान्छे, धर्म बचाउन लागेको मान्छे, मैले पवित्र भूमि बनाउन खोजेको मान्छे, पनि पवित्र भूमिलाई बिगारेर अहिले केही भएको छैन। हिन्दू राष्ट्र थियो, छ रहन्छ। मेरो तिनवटा नारा छन्, जहाँ बराल त्यहाँ
छ छ भन्दा भन्दै फुत्की सबै कुरा गइसक्यो, सबै हेर्नु न, छ छ भन्दा भन्दै सबै पहाड र हिमालमा चर्चै चर्चले भरिसके।
फुत्किन्न। अरे श्रीलङ्का
तपाईँको चाहिँ हामीलाई त शैतान, हिन्दूलाई त शैतान भन्छन् त्यता, क्रिस्चियनहरूले शैतान भनेर गाली गर्छन् यता।
यी सब तोडिन्छ, अरे तोडिन्छ नै, ती भत्किन्छ, ती भत्किन एक दिनको काम ढर भतेर डोजर चल्छ, हजार डोजर चल्छ।
भनेपछि साधु सन्तले अब त्रिशूल लिएर, त्रिशूल र चित्त लिएर
श्रीलङ्का यी गवाह छ, श्रीलङ्कामा बचाएका होइनन्। श्रीलङ्का त महाभारत हेर्नुहोस् तपाईँले गएर, संसदले बचाएको के आर्मी थियो त्यहाँ? आर्मी थिएन नि। त्यही भएर अब साधु सन्त, भारतको कुरा छोड्नुहोस्, साधु सन्तको कुरा गर्नुहोस्। यहाँ तपाईँ आफ्नो प्यारामिटरमा आउनुहोस्। साधु सन्त विश्वका साधु सन्त एक हुन्छन्, विश्वका साधु सन्त आउँछन्, 1.5 करोड नागा जान्छन्, नागा साधु। अनि कसले रोक्ने? 1.5 करोड नागा यी दलालहरूले त भाग्ने फुर्सद पनि पार्दैनन्।
अब यसो गर्दा ढिलो भएन डाक्टर साहब?
कुन कताबाट यो छ त्यो त घडी पला मिलेको छैन, अब हुँदैछ, यो छिटो हुँदैछ। अब चिन्ता गर्नेको विषय, चिन्ताको विषय छैन।
भनेपछि तपाईँको चाहिँ जनतालाई चाहिँ एउटा सन्देश चाहिँ यही हो कि नेपालमा राजसंस्था अभिभावकको रूपमा रहनुपर्छ र साधु सन्तद्वारा चाहिँ शासित हुनुपर्छ।
रहनुपर्छ। नेपाल हिन्दू राष्ट्र पुनः अरू घुसपेटिया मुस्लिम बस्ने देश छैन। यिनी बङ्गलादेशमा हिन्दूलाई लखेटे, अब नेपालमा हिन्दू लखेट्ने प्लान हो यिनीहरूको। अनि त्यो गराउने को? रवि, प्रचण्डे, बाबुराम, देउबा, ओली, माधव नेपाल, यी सब हुन्। त्यसरी बुझ्नुहोस् तपाईँले। अनि हर्क सम्पाङ त ऊ त इसाई बनाउन लाग्यो, उसले पुरै भनिदियो, उसको त पुरा उसले मुस्लिम बस्न दिन्न, उसले इसाई पुरा उसाई बनायो।
अझ होली वाइन खाने, होली वाइन खानेहरू त प्रशस्त भेटिए नै नेपालमा। अब तिनका कुरा गरेर त भएन। भनेपछि अब चाहिँ राज संस्थाको विकल्प छैन
विकल्प नभए देश हट्न फेरि। अब साधु सन्त सहित राष्ट्र व्यवस्था पुनः स्थापना हुन्छ, साधु सन्तको थ्रु साधु सन्त उत्रिन्छन्।
हो।
अब कोही उत्रिन पर्दैन, कोही जेन्जी उत्रिन पर्दैन, कोही युवा उत्रिन पर्दैन, केही गर्न पर्दैन। अब
तपाईँले यसै च्यानल मार्फत राजाले चाहिँ हाम्रो राज संस्थाको चाहिँ अलिक नेतृत्व गर्ने हाम्रो श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम विक्रम साधुलाई के चाहिँ आग्रह भनौँ, के अनुरोध गर्न चाहन्छ यसै च्यानल मार्फत गर्ने?
उनीहरूले उहाँलाई अनुरोध होइन, उहाँलाई आफ्नो उहाँको एउटा कर्तव्य हो नेपालमा हिन्दू राष्ट्र बचाउने। साफ छ अनुरोध कुरो होइन यहाँ
त्यो त उहाँको मात्र नभइकन 1 अरब 20 करोड हिन्दूकै सम्राट हुनुहुन्छ नि उहाँ त, होइन?
हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। 1 करोड 1 करोड 13 लाख छन्, 113 करोड, 113 करोड
विश्वभर छरिएर बसेका 1 करोड 113 करोड, यदि 113 करोड हिन्दूको नै सम्राट भइसके पछाडि त भारतमा पनि त्यति नै हिन्दू बस्छन्। भारतीय सरकारले यसलाई कसरी हेर्छ होला तपाईँको बुझाइमा? तपाईँ भारतमा होइन, भारतमा बहुसङ्ख्यक हिन्दू त छन् नि।
नै भारतमा 113 करोड छैनन् नै। उनीहरू त हिन्दूले हिन्दूलाई समर्थन दिन्छ नि, तपाईँले यसरी किन बुझ्नुहुन्न? हिन्दूले हिन्दूलाई समर्थन, यी झोले छन् नि त्यहाँ दुई चारवटा हिन्दू भएर पनि इसाईको वकालत गर्दैछन्, हिन्दू भएर पनि मुस्लिमको वकालत गर्दैछन्, दुई चारवटा झोले हुन् नि, उहाँ पनि हिन्दू छन् नि, तिनले त साथ दिन्छन् नि। तपाईँ त्यसरी बुझ्नु, हिन्दूले हिन्दूलाई साथ त पक्का दिन्छ। म पूजा गर्छु, तपाईँहरूले देख्नुभएको छ, यी यहाँ पूजा गर्छु एनी टाइम, त मलाई कोही पूजा गर्ने आयो भने म त्यसलाई मान्छु नि। यहाँ त इसाई आएर बस्नै सक्दैन, यहाँ त काप्छ। इसाई आएर यहाँ मुस्लिम आएर यहाँ बस्नै सक्दैन, काप्छ। किनभने यो त पवित्र स्थान हो नि। त्यही भएर के भन्छ, हिन्दूले हिन्दूलाई साथ दिन्छ, साधु सन्त उत्रिन्छन्, 113 करोड छन्।
त्यही दिन हामीलाई त यस्तो लाग्यो कि विश्वभर नै हिन्दू र यो हिन्दुत्व जुन छ नि यो त विश्वभरि नै फैलिनुपर्छ। जस्तो जस्तो हाम्रो नेपालमा हिन्दू राज्य भइरहँदाखेरि कुनै पनि अल्पसङ्ख्यक अन्य धर्म मान्नेहरू हो, त्यस्ता मान्छेहरूले कहिले पनि चाहिँ आक्रमणको शिकार हुनु परेन हो। खुलेआम रूपमा आफ्नो संस्कृति आफ्नो चालचलन।
त्यो त हाम्रो कमजोरीको कारण।
र हामीमा त सहिष्णुता थियो नि त, धार्मिक सहिष्णुता सद्भाव थियो हिन्दूमा।
नै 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 त्यो हाम्रो कमजोरीको कारण, हाम्रो कमजोरीको कारणले त्यो भएको। किन आज हेर्नु
त्यो हामी पनि त्यस्तै उग्र हुनु पऱ्यो त नि, मार्ने अब अर्को अर्कोलाई।
अर्के बङ्गलादेशमा मारेको छैन, के इतिहास हेर्नु गवाह छ। बङ्गलादेशमा अहिले मार्दैछन्, जलाउँदैछन्, पाकिस्तानमा मारे भगाए। सुन्नुहोस् है तपाईँले, आज सब जग्गा यस्तो हुँदैछ, सबै जग्गा यस्तो हुँदैछ भने के नेपालमा अहिले बङ्गलादेश त बनाए, हिन्दू लखेटे खतम पारे, अब नेपालको बारी हो, नेपालको बारी हो। त्यही भएर घुसपेटिया यति 40 लाख अस्ति भनेको छ नि, 40 लाख गइसकेका छन्।
हिन्दूको केन्द्रबिन्दु नै बाट नै हिन्दूलाई चाहिँ लहट्ने अब
त्यो गराएको अरू अरू त्यसमा रविको समर्थन छ, त्यसमा रविको समर्थन छ, त्यसमा तपाईँको यसको समर्थन छ प्रचण्डको, त्यसमा देउवाको समर्थन छ, त्यसमा ओलीको समर्थन छ, त्यसमा माधव नेपालको समर्थन छ, त्यसमा हर्क सम्पाको इसाईलाई समर्थन छ, सबैको आफ्नो आफ्नो समर्थन दिएका छन्।
हो। त्यो त देखिन्छ पनि उहाँको बाउ मर्दा पनि क्रिया नगर्नेहरू त नेता छन् त। अब यो देख्दाखेरि त हामीलाई नै उठ्यो।
नै छोड्ने त प्रचण्डले गरेन, अरू कुरा छोड्नु न, प्रचण्डले कहाँ क्रिया गरो, त्यो नामको हो नि त्यो त। प्रचण्डले नामै नलेखेर अहिले त्यो डोमिनिक नाम लेखेर भने किन लेखेको छैन, मोहम्मद लेख्छ भने किन लेखेको छैन?
अनि यिनीहरूलाई पाप धर्मको चेष्टा छैन कि?
त्यसले पाप धर्म दुनियाँको लुटेको धन छ, जति खाने पुग्छ भनेका छन्, बसेका छन्।
तर तिनलाई थाहा छैन त्यो धनले बिना आवाजको लाठी हुन्छ भगवान्को।
यिनलाई पोल्दैन त्यसरी थुपारेको धनले, धर्म बेचेर कमाएको धनले, मातृभूमि बेचेर कमाएको धनले यिनलाई पोल्दैन डाक्टर साहब।
अरे बिना पोल्छ, नपोलेको भए त छोरो बित्यो, नपोलेको भए श्रीमती बितिन्, त्यो त्यसको त के राम्रो भएको छ त? त्यो अरू के के हुने हो त्यो हेर्दै जानुहोस् न। त्यो त भगवान्को लाठी हुन्न कि आवाज हुन्न, भगवान्को आवाज पनि हुन्न, लाठी पनि हुन्न, तर खतम एकै बात। त्यही भएर यो आपदा आउँछ नि, त्यो भगवान्ले अति गरेर हत्या गरेको भएर त्यो आपदा आएको, सुध्री है भनेर परलाई भन्छ नि त। सतयुग, द्वापर युग, यो कलियुग, त्यहाँबाट फेरि सतयुग आउँछ लास्टमा, प्रलय हुन्छ एकपल्ट। त्यो कति साल हो? अहिले 5000 साल भइसक्यो कलियुग चलेको, अब कति साल हो त्यसको अन्त्य कहिले हुने हो त्यो बोलेको छैन, त्यो देखिएको छैन अहिले संस्कारमा, उसमा किताबमा। त्यो जुन दिन देखिन्छ त्यहाँबाट थाहा हुन्छ यति साल चल्छ, त्यसपछि फेरि सतयुग आउँछ भनेर हामी ढुक्क हुन सकिन्छ। अहिलेसम्म जुन त्रेतायुग भयो, द्वापर युग भयो, तपाईँको यो सतयुग भयो, यो सबै अरू आउँछ नि त। त्यसरी त्यही भएर कति साल चल्यो यो कलियुग त थाहा छैन। कलियुग अहिले सुरुवात हो, अहिले 10% पनि भएको छैन, अझै 90% बाँकी छ। भनेपछि कति साल चल्छ, कति हजार साल चल्छ, त्यसपछि प्रलय हुन्छ अनि सतयुग आउँछ, एकपल्ट सबै सकिन्छ।
भनेपछि डाक्टर साहब अब चाहिँ साधु सन्तले देशको नेतृत्व गर्नुपर्छ र चाहिँ राजाले चाहिँ अभिभावकत्व लिनुपर्छ, तब न नेपाल नेपाल रहन्छ भन्ने निष्कर्षमा
बिल्कुल अभिभावक बच्छ, रहन्छ र मातृभूमि नेपाल नाम रहन्छ, नेपाल देवभूमि रहन्छ, नेपाल ऋषिमुनिको तपोभूमि रहन्छ। सबै 1 लाख मन्दिर थिए, अब 1 लाखभन्दा कम छन्, तिनलाई अब 2 लाख बनाउनुपर्छ। अनि त्यसलाई पर्यटकको रूपमा बदल्नुपर्छ, अनि भन्सारलाई जिरो गर्नुपर्छ, 1 करोड युवा देशमा प्रचलित गर्नुपर्छ, अनि 20 लाख आर्मी ल्याउनुपर्छ, सुकुम्बासीलाई 2-2 बिघा जग्गा दिएर सिमानामा राख्नुपर्छ र न्यू नेपालको मोडल बनाउनुपर्छ, न्यू नेपालको डिजाइन गर्नुपर्छ, अनि मलाई अगाडि बढ्नुपर्छ। अहिले म यसो अहिले नि मलाई म यति गरेँ, अब के गर्ने, मलाई भोट दिन्छ कि दिन्न, के म भोटको त कुरै गर्ने, मलाई म के गर्ने तपाईँहरूले भन्नु, सुझाव त्यो भन्ने हो। म गर्छु, मलाई भोट देऊ, जस्तो रविले भन्दैछ के गरौ, 3 महिनामा 1 घन्टाको काम गरेन, 10 मिनटको काम गरेन, त्यो बोल्ने मात्रै हो क्या, गर्नेमा त त्यति बेलै गराइदिन्थ्यो। मैले त भनेको छु बारम्बार, दियो हाम्रो मसला 1 घन्टामा सब खतम गरिदिन्छु, 1 घन्टामै पुरा अर्डर हुन्छ। त्यो अनि त्यसले के गर्नु, के गर्दैन नि, गर्ने भए त गरिसक्थ्यो नि, गर्दैन, केही गर्दैनन्। यो ट्रायलमा जाँदाखेरि देश बर्बाद हुन्छ। त्यही भएर युवालाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू अहिले जो बच्नु भएको छ त्यहाँ 19 लाख युवा त बाहिर जान्छन् सालमा, त्यो गए गए, जो तपाईँहरू बच्नु भएको छ, जान सक्नु भएको छैन, उहाँहरूलाई पनि मेरो यो आग्रह छ कि मतलब तपाईँहरू यसरी अन्ध कानुन भएर नलाग्नुहोस्। तपाईँहरू लागेको यो प्रमाणित र फल देखिराखेको छ।
मैले अहिले देखिएकाबाट देश बन्दैन भन्ने कुरा ढुक्क हुनुहोस् भनेर ढुक्क हुनुहोस् भनेर भन्न चाहनुहुन्छ।
ढोक्का हुनुहोस्, ढोक्का ढोक्का एकदम बिल्कुल ढोक्का हुनुहोस्।
र चाहिँ तपाईँले यो जुन हिन्दू राष्ट्र पुनर्स्थापना, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापनाको तपाईँ अन्तर्राष्ट्रिय अध्यक्ष हुनुको नाताले अब नेपालमा साधु सन्त बिना, साधु सन्त लडेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा नराखेसम्म हो, उहाँहरूको हातमा सत्ता नपुर्याएसम्म यो देशमा शान्ति हुँदैन भन्ने कुरा भइसके पछाडि अब हाम्रा चाहिँ त्यसको लागि पहल कदमी तपाईँहरूले गरि नै रहनु भएको छ। तपाईँहरूलाई चाहिँ यसमा सफलता मिलोस् यो शुभकामना दिन चाहेँ। र साथसाथै हाम्रो हिजो मात्रै बङ्गलादेशमा जस्तो आततायी रूपमा एक हिन्दू युवकको मृत्यु भयो, उहाँको चाहिँ आत्माको चिर शान्तिको कामना पनि गरौँ। र तपाईँ जस्ता विज्ञ दिग्गज व्यक्तित्वहरू जो अरू पनि अन्त पनि यत्रतत्र छरिएर बस्नुभएको छ, जो धार्मिक हिसाबले नेपालमा शासन गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, जसलाई मातृभूमिप्रतिको अगाध माया छ, स्नेह छ, त्यस्ता व्यक्तिहरू सबै एकै ठाउँमा आएर नेपाललाई फेरि पुनर्जीवित, पुनर्जागरण, पुनर्निर्माण गर्न सकियोस्, यसमा तपाईँलाई सफलता मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दछु। र अन्त्यमा नेपाली जनतालाई केही कुरा भन्न चाहनुहुन्छ भने कृपया।
अब हाम्रो समय छैन, समय आइसक्यो। बङ्गलादेशको हाल हुन्छ, आज बङ्गलादेशको नाजुक अवस्था बनाए, पाकिस्तानमा नाजुक अवस्था हिन्दुत्वको भइरहेको छ, विश्वमा हिन्दुत्वको बर्बाद अवस्था छ। भारतमा 64% थियो, अहिले मोदीजी आएपछि 79.82%मा पुग्यो। जब हिन्दुस्तान भएको थियो 94.67% थियो। र त्यो हिसाबले हामीले हेर्दाखेरि सबै डाटा रेकर्डहरू रिकल गर्दाखेरि देशमा हिन्दुत्व बर्बाद हुने अवस्था छ। र नेपाल देवी देवताको देश भएको कारणले सबै युवालाई आग्रह गर्नुहुन्छ, तपाईँहरू भरममा नआउनुहोस्, ट्रायलमा नजाऊँ। अब यो ट्रायलमा जाऊँ, हेरौँ यसले गर्छ कि उसले गर्छ कि उसले गर्छ, त्यो समय अब छैन। आउनुहोस्, साधु सन्तलाई लिएर यो गरौँ, साधु सन्तलाई कुर्सीमा राखौँ, साधु सन्तबाट हामी पछि बसेर सहयोग गरौँ र 1 करोड युवा प्रचलित गरौँ। 1 महिनाको भित्र 1 घन्टामा भन्सार उडाइदिउँ, 1 घन्टामा आर्मी 20 लाख प्रचलित गरौँ, 1 घन्टामा आदेश गरेर प्रदेश खारिज गरौँ, 1 घन्टामा यी भ्रष्टाचारी दलालहरूलाई जाँचको विषय छैन, थुन्नेको विषय छ। किन जाँच त प्रमाणित छ, सबै प्रमाणित हुँदा पनि अझसम्म कारवाही भएको छैन भनेदेखि नेपालमा शासन छ? के तपाईँले शासन मान्न सक्नुहुन्छ? तपाईँहरूले युवाहरूले नेपालमा कोही शासन छैन। न्यायाधीश पार्टीका छन्, अधिकारी पार्टीका छन्, सबै पार्टीका भएको कारणले देश बर्बाद भयो। त्यही भएर
पार्टीका भए त ठिकै थियो, झोले भइदिए, यी त अर्काको खाने दलाल भइदिए, अर्काको हन्डी खाएर काम गर्ने दलाल भइदिए, यो त हामीले भोगि नै सक्यौँ।
एकदम अरू कति न्यायाधीशहरू भन्छ पार्टीका केन्द्रीय सचिव रहेका छन्, केन्द्रीय सचिव पार्टीमा।
त्यसैले अब नेपालमा त्यसैले त देशका टोटल जनसङ्ख्याको 40% जनसङ्ख्या त नेपाल देश बाहिरै बस्दो रहेछ। अब कति भाग्ने हुन् कति भगाइने हुन् यसको त कुनै सिमाना छैन।
नै भाग्ने भगाउने त कुरो छैन।
र यसै कारण डाक्टर साहब
अब यिनलाई भगाउने हो, यिनलाई बाहिर गर्ने हो, यिनले कमाएको पैसा लुटेको पैसा फिर्ता ल्याउने हो, प्रमाणित छ, जाँच गर्ने हो, बिना थुनेर राख्ने हो, यिनीहरूले गएर कोर्टमा बयान दिँदै गर्छन्। नयाँ नयाँ एकदम स्वतन्त्र प्रभावको न्यायाधीश ल्याउनुपर्छ। सर्वोच्च न्यायाधीशमा स्वतन्त्र प्रभावको न्यायाधीश ल्याउनुपर्छ। वो जस्तो न्यायाधीशले फेरि सबै न्यायपालिकालाई ठिक गर्छन्। त्यो हाम्रो आह्वान छ।
हस्त डाक्टर साहब, यी सबै कुरामा हजुरको नेतृत्वमा रहेका संस्था मार्फत चाहिँ नेपाल पुनर्निर्माण गर्न सकियोस्, यसमा हामी सबैलाई सफलता मिलोस् र नेपाल राष्ट्रलाई हामीले बचाइराख्न सकौँ। र यति भन्दै अहिले भने बिदा माग्दछु। धन्यवाद।
नमस्कार, तपाईँहरू आउनुभयो, हामीसँग एउटा छलफलको विषय बन्यो। हिन्दुत्वको अवस्थामा आज पोजिसनको बारेमा छलफल भयो, अरू देशको बारेमा छलफल भयो, युवाको बारेमा छलफल भयो, सिमानाको बारेमा छलफल भयो र देशको अन्तरिम साधु सन्त र राजालाई कसरी अगुवा गरेर देशलाई सुरक्षित राख्ने भन्ने बारेमा छलफल भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा लिन्छु। हस्, नमस्कार।